बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। दर्शकवृन्दहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अरबी डिक्सनरी अनुसार वा अरबी भाषिक रूपमा तहारतको अर्थ हुन्छ फोहर, मैला वा गन्दगीबाट सरसफाई अपनाउनु, चाहे त्यो गन्दगी हिस्सी होस्, जस्तै दिशा पिसाब जसलाई हामी महसुस गर्छौँ, वा मानवी अर्थात् जुन हामीले गर्छौँ तर त्यसलाई हामी देख्न सक्दैनौँ। जस्तै पाप वा अवज्ञाको कार्यले मानिसलाई भित्री रूपमा फोहोरी अथवा गन्दा बनाउँछ वा पापको काममा संलग्न हुन्छ। जसरी हामीमाथि शरीरको पवित्रता अति नै आवश्यक छ, यसै गरी आफ्नो हृदयलाई बुग्ज, डाहा, किना, कपट र ईर्ष्या, घमण्ड र शिर्कबाट आफूलाई स्वच्छ राख्नु अति नै जरुरी छ। इस्लामले यी कुराहरूप्रति अति नै जोड दिएको छ। र यदि हाम्रो शरीर पवित्र छ, बाहिरी रूपमा स्वच्छ छ, तर हाम्रो हृदय नै कालो छ वा हामी एक अर्कामाथि डाहा र ईर्ष्या गर्छौँ भने शारीरिक रूपमा पवित्र भए पनि मानसिक वा भित्री रूपमा अपवित्र नै हुन्छौँ। तर भाषिक रूपमा पवित्रता वा तहारतको अर्थ यही हुन्छ। अल्लाह हामीलाई पवित्रता अपनाउने क्षमता प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।